भेलु बाजेलाई के भन्दाखेरि यो कुटपिट गरेर चाहिँ हत्या भएको सन्दर्भमा अहिले प्युठान प्रहरीमा पनि के भन्दा भनौँ विपक्षी बनाएर त्यो भनौँ केसी साहित्य चाहिँ टिकटकर नै हुन् महिला, उहाँले पनि चाहिँ के भन्दा उहाँले चाहिँ सँगसँगै विभिन्न खालका चाहिँ टिकटकहरू बनाएको, रमाइलो चाहिँ कुराहरू गरेका कुराहरू, दारू खाएर चाहिँ हिँडालेका कुराहरू पनि आएका अवस्था हुन्। र यसमा चाहिँ अहिले आएर के भएको छ भन्दाखेरि अब उहाँले चाहिँ दारू खाँदाको अवस्थामा चुरोट खाँदाखेरि तपाईँको चाहिँ के भन्दा त्यो एउटा तन्नामा चाहिँ डढ्यो, भनौँ चुरोटको ठुटो चाहिँ झरेर चाहिँ आगोबाट डढ्यो। डढिसकेपछि के भन्दा आवेशमा चाहिँ कुटपिट भएर भएको घटनाबाट चाहिँ यो उहाँको चाहिँ मृत्यु भएको भन्ने कुराहरू आएका छन्। अब यसमा अहिले चाहिँ देख्दाखेरि के हुन्छ भन्दाखेरि टिकटकर चाहिँ महिलालाई चाहिँ आरोप लगाइएको अवस्थामा अब त्यसमा दुई तिनवटा कानुन हामी त प्रमाणगत बोल्नु पर्यो। हेर्नुहोस्, आरोप लगाउने प्रमाणित र दोषी हुन्छ भन्ने छैन, तथापि के हुन्छ प्रहरी प्रारम्भिक अनुसन्धान तपाईँको चाहिँ एउटा जाहेरी पनि हो, दोस्रो चाहिँ के भन्दा घटनास्थल पनि हो, तेस्रो चाहिँ के भन्दा लास जाँच प्रकृति पनि हो, चौथो चाहिँ पोस्टमार्टम पनि हो, अब पाँचौँ चाहिँ के भन्छ भिसराको रिपोर्ट पनि हो। र यसमा मूलत चाहिँ घटनास्थलमा चाहिँ भनौँ कहाँ चुरोट खानुभएको थियो, कहाँ थियो, के भनौँ कुन कोठामा कुन ठाउँमा, त्यो खालको चाहिँ पनि अब प्रहरीले अनुसन्धान गर्ने पाटो बन्यो। अब त्यो डढेको चाहिँ नि भनौँ त्यो पर्दा अथवा भनौँ त्यो के भन्छ तपाईँको त्यो तन्ना समेतलाई पनि अनुसन्धान गर्ने कुराहरू आउँछन्। चुरोटको ठुटो चाहिँ कुन चुरोट खानुभएको थियो त्यो कुरा पनि आउँछन् होइन। अब मादक पदार्थ रक्सी कहाँबाट कसरी खुवाइएको थियो त्यो कुरा पनि आउँछन्, कहाँबाट किन्नु भएको थियो त्यो कुरा पनि आउँछन्। इन्भेस्टिगेसन भनेको भाइटल हुन्छ हेर्नुहोस्, नट
उहाँको आफ्नै त्यहाँ अब रक्सीको पसल छ भन्ने कुराहरू पनि आएको छ होइन।
त्यही त। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब घटनास्थलले के देखाउँछ एउटा पार्ट, दोस्रो चाहिँ के भन्दाखेरि स्वयं अब चाहिँ के भन्दा आरोप लगाएकोले होइन मलाई चाहिँ अब यसरी चाहिँ अब दारू खाँदाको अवस्थामा चुरोट पनि खानुभएको थियो, चुरोट खाइसकेपछि त्यो तन्ना पनि जल्यो, त्यही पनि आवेगमा आएर चाहिँ मैले दुई चार थप्पड लगाएर यस्तो भएको भन्ने कुरा स्वतः स्वीकार्य हुन्छ भने त भन्ने कुरो भएन, प्रहरीलाई पनि सहज भयो। अब किटानी जाहेरी परिसकेपछि प्रहरी प्रारम्भिक अनुसन्धान गर्छ, प्रारम्भिक अनुसन्धानमा त त्यही घटनास्थल भनिहालेँ। दोस्रो तपाईँको लास जाँच प्रकृति हुन्छ, एउटा चाहिँ भन्दा उत्तेजनात्मक रूपमा आवेशमा आएर गरिनु, प्लानिङबाट गरिनु, अथवा भनौँ नचाहँदा नचाहँदै पनि हुनु। जस्तै तपाईँले चाहिँ के भन्दा कोही साथीलाई हिँड्दाखेरि भनौँ फर इक्जाम्पल, अब कोही साथीलाई हिँड्दाखेरि भनौँ अब भनौँ केही रूपमा भनौँ यसरी हल्का चाहिँ चोट दिएर कुनै नचाहिने ठाउँ नसामा लाग्यो भने सटडाउन भएर मऱ्यो भने त्यो कारवाही त हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि मैले त यसरी जिस्काउँदाखेरि हानेको थिएँ भन्ने कुरो त आउँदैन, यो त टोटल्ली मृत्यु नै भइसक्यो, जीवन त होइन, अब जीवन समाप्त त्यसलाई पुनर्निर्माण गर्नु त सकिँदैन नि त।
जीवन त समाप्त भयो।
अब हरेक कुरा भोलि घर भत्केला त्यसलाई निर्माण गर्न सकिएला होइन, भुइँचालोबाट कति घर भत्किएका छन् निर्माण होलान् होइन। अब अन्य चाहिँ भौतिक सामग्री निर्माण होला, आज पैसा तपाईँसँग छ भोलि पैसा कमाउनु होला, आज तपाईँसँग पद छैन भोलि पद सिर्जना गर्नु होला, आज तपाईँले पढ्दै हुनुहुन्छ भोलि डिग्री पास गर्नु होला। भनौँ फर इक्जाम्पल त जुन कुरालाई पुनर्निर्माण बनाउन सकिन्छ, व्यवस्थापन गराउन सकिन्छ छुट्टै बाटो, त जीवन गएपछि त फिर्ता हुँदैन, यो त इन्डिङ स्टेज हो, लाइफ is death भयो त डेथै भयो। त्यसले गर्दाखेरि के भन्दाखेरि यसमा चाहिँ तपाईँको
ज्यान मुद्दाको
यो चाहिँ कानुनले के भन्छ भन्दाखेरि अब तपाईँले भन्नुभयो कानुनको पाटामा मैले यी सब भाइटल अनुसन्धानका कुराहरूलाई मैले पक्षबाट जानु प्रहरी गएको कुराहरू हुन्छ।
केस आकर्षण हुने भयो।
अब चाहिँ लास जाँच प्रकृतिमा अङ्ग सर्वाङ्ग हेर्दाखेरि कहीँ चोटपटक हातका कुराहरू हुन्छन्। अब त्यो मात्र नभएर पोस्टमार्टमले कुन अथवा नभन्दा संवेदनशील अङ्गमा लागेर पनि त डेथ भएको हुन कुराहरूलाई पनि त पोस्टमार्टमले क्लियर गर्ने अवस्था बन्छ। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ के भन्दा नेपालको चाहिँ नि के भन्दा फौजदारी अपराध आचार संहिता 2074 ले परिभाषा गरेका कुराहरू छन्। अब नियोजित हो, प्लानिङ हो, आवेशमा हो, भावावेशमा हो, रिसिबीले हो, प्रतिशोधले हो, यावत कुराहरूलाई डिफिनाइजेसन गरेका छ। जन्म र मृत्यु साक्षात सत्य हो। हेर्नुहोस्, मान्छे जन्मेपछि मर्नु नै पर्दछ। असल कर्म गरेर चाहिँ मान्छे मऱ्यो भने अब 2-4 हजार मलामी हुन्छन्। अब गलत कर्म गरेर मऱ्यो भने अब के हुन्छ, यो बदमास थियो, यो मरि नै हाल्यो, यो चाहिँ यो समाजलाई दिग्भनको भ्रष्टाचारी थियो, दुराचारी थियो भन्ने खालको टिक्का टिप्पणी समाजमा हुन्छ। मान्छेले कमाएर लानु भनेको उसको कर्म हो। वास्तवमा यो जुन घटना छ, भेलु बाजे जुन हुनुहुन्छ उहाँ चाहिँ मानबहादुर बुढा होइन, प्युठानबाट, उहाँ चाहिँ जीवनको उत्तरार्धमा एउटा चाहिँ व्यक्तित्वको रूपमा एउटा चाहिँ के भन्दाखेरि टिकटकको हिसाबमा अथवा रमाइलोको हिसाबमा उहाँले चाहिँ एउटा नेपालमा मात्र नभएर विश्वमै उहाँ चर्चित भएको नेतृत्व व्यक्तित्व हो। उहाँलाई म सम्मान पनि गर्न चाहन्छु। उहाँलाई म उहाँसँग त्यति नजदिक हुन त पाइनँ, तर एकपटक भेट भएको अवस्थामा हाइहेलो भएको अवस्था थियो। र यसरी चाहिँ असामयिक चाहिँ निधनका कुराहरू आउनाले म पनि अलिकति भनौँ पीडाबोध हुनु स्वाभाविकै हो। म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको चाहिँ व्यक्तित्व पनि हो र उहाँले जे जे बोल्नुभयो केही अश्लील शब्द भए पनि अब समाजमा डाइजेस्ट हुने कारणका रमाइलोको रूपमा जनताले चाहिँ पस्केर चाहिँ मनोरञ्जन लिएको अवस्था पनि विद्यमान थियो। यस्तो व्यक्तिहरू नेतृत्वको चाहिँ नि के भन्दा यो देहावसानको चाहिँ परिस्थितिले हामी चाहिँ अत्यन्त भनौँ एउटा चाहिँ दुखित भएका पनि छौँ। र यसै सन्दर्भमा अहिले चाहिँ उहाँको शोक सन्तप्त परिवारप्रति उहाँको चाहिँ बहिनी ज्वाइँ लगायत सबै भनौँ ज्वाइँ छोरी लगायत सबै परिवारमा चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति र उहाँको चाहिँ वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धाञ्जली र हार्दिक संवेदना यहाँको लोकप्रिय मिडियाद्वारा टक्राउन चाहन्छु। जबसम्म यहाँको प्रश्न रह्यो जुन घटनाक्रममा अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चाहिँ व्याप्त भएको कुराहरू छन्, उहाँ भेलु बाजेलाई के भन्दाखेरि यो कुटपिट गरेर चाहिँ हत्या भएको सन्दर्भमा अहिले प्युठान प्रहरीमा पनि के भन्दा भनौँ विपक्षी बनाएर भनौँ केसी साहित्य चाहिँ टिकटकर नै हुन् महिला, उहाँले पनि चाहिँ के भन्दा उहाँले चाहिँ सँगसँगै विभिन्न खालका चाहिँ टिकटकहरू बनाएको, रमाइलो चाहिँ कुराहरू गरेका कुराहरू, दारू खाएर चाहिँ हिँडालेका कुराहरू पनि आएका अवस्था हुन्। र यसमा चाहिँ अहिले आएर के भएको छ भन्दाखेरि अब उहाँले चाहिँ दारू खाँदाको अवस्थामा चुरोट खाँदाखेरि तपाईँको चाहिँ के भन्दा त्यो एउटा तन्नामा चाहिँ डढ्यो, भनौँ चुरोटको ठुटो चाहिँ झरेर चाहिँ आगोबाट डढ्यो। डढिसकेपछि के भन्दा आवेशमा चाहिँ कुटपिट भएर भएको घटनाबाट चाहिँ यो उहाँको चाहिँ मृत्यु भएको भन्ने कुराहरू आएका छन्। त्यस उहाँलाई चाहिँ भनौँ औषधि उपचार गरेर सुस्वास्थ्य बनाएर पठाएको अवस्था पनि विद्यमान थियो। र अहिले पनि चाहिँ एउटा पत्रकारको टिम चाहिँ नि सूक्ष्म रूपमा अनुसन्धान गरेर प्रहरीलाई सहयोग गर्ने वास्तविकता कुराहरूमा स्थलगत निरीक्षणका कुराहरू पनि बजारमा आएका छन्। तेजेन्द्र थापाज्यूलाई पनि अब धन्यवाद दिन चाहेँ। अब हामीले चाहिँ कुरो के त भन्दा यसमा के हुन्छ भन्दा अब कालगतिले मर्नु त स्वाभाविक कुरा हो। अब कुटपिटको कुरा आएको कारण आरोप त लागेको अवस्था छ र आरोप मात्रै नभएर प्रहरीमा जाहेरी पनि परेको अवस्था छ। उहाँको बहिनी ज्वाइँले हामीले भनौँ भेलु बाजेको चाहिँ नि बहिनी ज्वाइँले छोरी भनौँ ज्वाइँले चाहिँ प्रहरीमा जाहेरी दरखास्त दिएको अवस्था पनि छ। अब प्रहरीले अनुसन्धान क्रममा प्युठानमा त्यति उपयुक्त हुन सक्दैन होला, बुटवल लैजाने कि काठमाडौँ लैजाने भन्ने हिसाबमा पनि त्यहाँ चर्चा विचर्चा कुराहरू चलिरहेका अवस्था छन्। अब यसमा मूलतः के भन्दा कुटपिटबाट चाहिँ मृत्यु भएको हो कि होइन भन्दा आरोप लगाएर जाहेरी लिएर अनुसन्धान गर्न अगाडि बढेको विषय पक्कै पनि हो। अब यसमा अहिले चाहिँ देख्दाखेरि के हुन्छ भन्दाखेरि टिकटकर चाहिँ महिलालाई चाहिँ आरोप लगाइएको अवस्थामा अब त्यसमा दुई तिनवटा कानुन हामी त प्रमाणगत बोल्नु पर्यो। हेर्नुहोस्, आरोप लगाउने प्रमाणित र दोषी हुन्छ भन्ने छैन, तथापि के हुन्छ प्रहरी प्रारम्भिक अनुसन्धान तपाईँको चाहिँ एउटा जाहेरी पनि हो, दोस्रो चाहिँ के भन्दा घटनास्थल पनि हो, तेस्रो चाहिँ के भन्दा लास जाँच प्रकृति पनि हो, चौथो चाहिँ पोस्टमार्टम पनि हो, अब पाँचौँ चाहिँ के भन्छ भिसराको रिपोर्ट पनि हो।
प्रमाण हुने हजुर।
र यसमा मूलतः चाहिँ घटनास्थलमा चाहिँ भनौँ कहाँ चुरोट खानुभएको थियो, के थियो, के भनौँ कुन कोठामा कुन ठाउँमा त्यो खालको चाहिँ पनि अब प्रहरीले अनुसन्धान गर्ने पाटो बन्यो। अब त्यो डढेको चाहिँ नि भनौँ त्यो पर्दा अथवा भनौँ त्यो के भन्छ तपाईँको त्यो तन्ना समेतलाई पनि अनुसन्धान गर्ने कुराहरू आउँछन्। चुरोटको ठुटो चाहिँ कुन चुरोट खानुभएको थियो त्यो कुरा पनि आउँछन् होइन। अब मादक पदार्थ रक्सी कहाँबाट कसरी खुवाइएको थियो त्यो कुरा पनि आउँछन्, कहाँबाट किन्नु भएको थियो त्यो कुरा पनि आउँछन्। इन्भेस्टिगेसन भनेको भाइटल हुन्छ हेर्नुहोस्, नट
उहाँको आफ्नै त्यहाँ अब रक्सीको पसल छ भन्ने कुराहरू पनि आएको छ होइन।
त्यही त। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब घटनास्थलले के देखाउँछ एउटा पार्ट, दोस्रो चाहिँ के भन्दाखेरि स्वयं अब चाहिँ के भन्दा आरोप लगाएकोले होइन मलाई चाहिँ अब यसरी चाहिँ अब दारू खाँदाको अवस्थामा चुरोट पनि खानुभएको थियो, चुरोट खाइसकेपछि त्यो तन्ना पनि जल्यो, त्यही पनि आवेगमा आएर चाहिँ मैले दुई चार थप्पड लगाएर यस्तो भएको भन्ने कुरा स्वतः स्वीकार्य हुन्छ भने त भन्ने कुरो भएन, प्रहरीलाई पनि सहज भयो। अब किटानी जाहेरी परिसकेपछि प्रहरी प्रारम्भिक अनुसन्धान गर्छ, प्रारम्भिक अनुसन्धानमा त त्यही घटनास्थल भनिहालेँ। दोस्रो तपाईँको लास जाँच प्रकृति हुन्छ, पीडा
अब जस्तै उहाँहरूले यहाँ सोसल मिडियामा आएको जस्तै अघि तपाईँले भनिरहनु भएको छ होइन, अलि एक दुई थप्पड कुट्दाखेरि यस्तो भयो आवेगमा आएर भन्दाखेरि, यदि त्यस्तो भयो भने त्यसको कारबाही चाहिँ के हुन्छ?
होइन त आवेगमा आएर भनौँ त्यो आवेगमा आयो, आवेशमा आयो, अनि घटनाका प्रकृति हुन्छ नि। एउटा चाहिँ भन्दा उत्तेजनात्मक रूपमा आवेशमा आएर गरिनु, प्लानिङबाट गरिनु, अथवा भनौँ नचाहँदा नचाहँदै पनि हुनु। जस्तै तपाईँले चाहिँ के भन्दा कोही साथीलाई हिँड्दाखेरि भनौँ फर इक्जाम्पल, अब कोही साथीलाई हिँड्दाखेरि भनौँ अब भनौँ केही रूपमा भनौँ यसरी हल्का चाहिने चोट दिएर कुनै नचाहिने ठाउँ नसामा लाग्यो भने सटडाउन भएर मऱ्यो भने त्यो कारवाही त हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि मैले त यसरी जिस्काउँदाखेरि हानेको थिएँ भन्ने कुरो त आउँदैन, यो त टोटल्ली मृत्यु नै भइसक्यो, जीवन त होइन, अब जीवन समाप्त गरेर त्यसलाई पुनर्निर्माण गर्नु त सकिँदैन नि त।
जीवन त समाप्त भयो।
अब हरेक कुरा भोलि घर भत्केला त्यसलाई निर्माण गर्न सकिएला होइन, भुइँचालोबाट कति घर भत्किएका छन् निर्माण होलान् होइन। अब अन्य चाहिँ भौतिक सामग्री निर्माण होला, आज पैसा तपाईँसँग छ भोलि पैसा कमाउनु होला, आज तपाईँसँग पद छैन भोलि पद सृजना गर्नु होला, आज तपाईँले पढ्दै हुनुहुन्छ भोलि डिग्री पास गर्नु होला। भनौँ फर इक्जाम्पल त जुन कुरालाई पुनर्निर्माण बनाउन सकिन्छ, व्यवस्थापन गराउन सकिन्छ छुट्टै बाटो, त जीवन गएपछि त फिर्ता हुँदैन। यो त ending stage, life is death भयो, त डेथै भयो। त्यसले गर्दाखेरि के भन्दाखेरि यसमा चाहिँ तपाईँको
ज्यान मुद्दको
यो चाहिँ कानुनले के भन्छ भन्दाखेरि अब तपाईँले भन्नुभयो कानुनको पाटामा मैले सब भाइटल अनुसन्धानका कुराहरूलाई मैले पक्षबाट जानु प्रहरी गएको कुराहरू हुन्छ।
केस आकर्षण हुने।
अब चाहिँ लास जाँच प्रकृतिमा अङ्ग सर्वाङ्ग हेर्दाखेरि कहीँ चोटपटक हातका कुराहरू हुन्छन्। त्यो मात्र नभएर पोस्टमार्टमले कुन अथवा नभन्दा संवेदनशील अङ्गमा लागेर पनि त डेथ भएको हुन कुराहरूलाई पनि त पोस्टमार्टमले क्लियर गर्ने अवस्था बन्छ। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ के भन्दा नेपालको चाहिँ नि के भन्दा फौजदारी अपराध आचार संहिता 2074 ले परिभाषा गरेका कुराहरू छन्। अब नियोजित हो, प्लानिङ हो, आवेशमा हो, भावावेशमा हो, रिसिबीले हो, प्रतिशोधले हो, यावत कुराहरूलाई डिफिनाइजेसन गरेको छ। तर यो घटनामा चाहिँ के भन्छ सर्वस्वसहित जन्मकैद पनि प्रभावित हुन सक्छ। प्रहरी अनुसन्धानमा रहेको हुनाले कुटपिटबाट मृत्यु भएको चाहिँ अब ठहर हुन्छ भने
तर उहाँले त होइन ठाडो अस्वीकार गरिसक्नु भएको छ, कुटपिट गरेको छैन भन्ने कुराहरू छ।
ठिक छ। अनि एउटा कुरो के छ भन्दा उहाँले गरेको छैन भने ठिक छ, गरेको त अनुसन्धान जब प्रहरीमा अनुसन्धानमा परिसकेपछि होइन, यसलाई के भन्छ भन्दा फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ। हेर्नुहोस् है, जाहेरी दरखास्त भन्छ क्या प्रहरीमा दिने। त्यो अनुसूची 1 कानुन बमोजिम जाहेरी दरखास्त लिएर प्रहरीले यसलाई अनुसन्धान गर्छ, बुझ्नु नि। त्यो हुनाले यो फर्स्ट इन्फर्मेसन रिपोर्टबाट चाहिँ अब उहाँले कुटपिट गरेको प्रमाणित तथ्य ठहरेमा उहाँलाई कारवाही हुन्छ। ठहरेन भने सफाइ पाउनु चाहिँ समय बनाबाट भनौँ समयगत होइन परिस्थितिवश भएको चाहिँ मृत्युमा सहजिक रूपमा भएको भन्ने कुराहरू आउँछ। र अनुसन्धानले के भन्छ भन्ने कुरा त हामीले भन्न मिल्दैन। उहाँले चाहिँ स्वीकार मैले गरेको छैन भन्नुहुन्छ भने ठिकै छ, प्रमाणले के देखाउँछ?
अनुसन्धानले के देखाउँछ होइन,
अनुसन्धानले मैले भने घटनास्थलले के देखाउँछ? अब जस्तै के छ भन्दाखेरि तपाईँ कोही कसैलाई कुनै वचनले परिस्थितिले पनि तपाईँको सामाजिक सञ्जालमा विविध खालका चाहिँ टर्चराइजेसनका मेन्टल हेरेसमेन्टका कुराहरूबाट पनि कोही मृत्यु भयो भने त के भन्छ दुरुत्साहन मुद्दा त प्रभावित हुन्छ नि। दुरुत्साहन मुद्दा त प्रभावित भयो त। तपाईँको चाहिँ के भन्दा उहाँले चाहिँ चुरोट खाएर चाहिँ अब त्यो खालमा विवाद भएको अवस्था, कुटपिट नगरेर विवादै मात्रै भएकोबाट डेथ भएको प्रमाणित हुन्छ भने त दुरुत्साहन मुद्दा त प्रभावित हुन्छ। तथापि के छ भन्दा कुटपिट भएर चाहिँ यस्तो भएको भन्ने चाहिँ छोरी ज्वाइँले निवेदन दिएर प्रहरीमा अनुसन्धान भइसक्यो, पोस्टमार्टम रिपोर्ट अगाडि बढ्ने पद्धतिको विकास भइसकेपछि ठिक छ। इन्भेस्टिगेसनले चाहिँ उहाँलाई आरोप लागेको छ, आरोप चाहिँ खण्डित भनौँ हामीले त यस्तो उस्तो भन्ने कुरो आएन, आएको कुरालाई अनुसन्धानले के भन्छ, अनुसन्धानले कुन कुन पाटाहरूबाट विश्लेषण गर्छ होइन। अब अनुसन्धानमा चाहिँ देखेका भनौँ आएका चाहिँ प्रमाण योग्य वस्तुनिष्ठ कुराहरू के हुन्छन्, लास जाँच प्रकृतिले के देखाउँछ, त्यसको आधारमा प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धानबाट कुटपिटबाट उहाँको मृत्यु भएको भने अब के भन्छ जघन्य अपराधमा सर्वस्वसहित जन्मकैद हुन्छ। यो त प्रष्ट कुरा होइन, त्यो त डेथ हो नि त।
जन्म कैदसम्मको सजाय हुन्छ।
तपाईँको चाहिँ कसैले कुटपिटबाट कोही मर्छ भने त तपाईँ कानुनले परिभाषा गरेको छ, तपाईँको जन्मकैदको एटलिस्ट भनौँ 15-20 वर्षको त सजायको त भएकै अवस्थाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ के भन्दा वास्तवमा घटना भएको हो कि होइन, कुटपिट भएको होइन भन्दा हो कि होइन भन्ने कुरा त अहिले अन्डर इन्भेस्टिगेसनमा रहेछ। प्रहरीले यसलाई अनुसन्धान गरिरहेछ। अनुसन्धान गर्दा उहाँ त एउटा के भन्दा जीवनको उत्तरार्धमा आएर चाहिँ उहाँले एउटा चाहिँ आफ्नो अर्ग्यानिक शब्दहरू प्रयोग गरे। उहाँलाई दुबई, हङकङ, ब्याङ्ककमा पनि डिमान्ड थियो बोलाउने कुरा, सायद दुबई जाने कुराहरू पनि आएको थिएन, मतलब नाचगान अथवा भने यस्तै रमाइलो गर्नको लागि।
रमाइलो
उहाँले चाहिँ रमाइलो गर्नको लागि जुन एउटा नेपाली समाजले चाहिँ एउटा छाप छोडेर जानुभयो, उहाँ चाहिँ एउटा धन्यवादको पात्र पनि हुन्छ। तर नेपालमा त के छ भन्दाखेरि बाँचुन्जेलसम्म चाहिँ सम्मान हुँदैन। हेर्नुहोस्, पार्टीमा भन्नुहोस् या कुनै व्यक्तिमा भन्नुहोस् या त्यो मरिसकेपछि फलाना यस्तो गर्नुभएको थियो, फलाना यस्तो हुनुहुन्थ्यो, पुरा देशै उहाँले बनाउनु हो कि भनेर मरिसकेपछि वर्णन गर्ने देश कहाँ हो? मरेपछि सम्मान गर्ने देश कहाँ हो? को कुन देश हो भन्दा नेपाल हो। हरेक चाहे प्रतिभा होस्, चाहे राजनीतिज्ञ होस्, चाहे विज्ञ होस्, चाहे पत्रकार होस्, चाहे लेखक होस्, चाहे साहित्यकार होस्, चाहे राजनीतिक विश्लेषक होस्, चाहे नेता होस्, चाहे हरेक कुनै पार्टीको होस्, उसो के हुन्छ भन्दाखेरि यहाँ नेपालमा के हुन्छ भन्दाखेरि जन्मदाखेरि भनौँ जुन जीवित अवस्थामा उसमा भएका गुण ज्ञान होइन, देशलाई दिने भनौँ योगदान, विज्ञता, योग्यता, क्षमता, सामर्थ्यता समेतका कुराहरूले चाहिँ देशको चाहिँ राज्यले पस्कँदैन। जब चाहिँ डेथ हुन्छ त्यसपछि उहाँ फलाना यस्तो हुनुहुन्थ्यो, उहाँ नै त्यो पार्टीको चाहिँ एकदम चाहिँ योगदान दिने कर्मठ व्यक्तित्व हुनुहुन्थ्यो भनेर चाहिँ राष्ट्रिय झन्डा पार्टीको झन्डा उडाएर ताली पिटेर त्यहाँबाट समापन गर्छन्। त्यो देखिरहेको कुरा। त्यही भएर चाहिँ के भन्दा मरेपछि चाहिँ सम्मान पाउने देश विश्वको कुन हो भनेर चाहिँ कसैले चाहिँ हाजिरी जवाफ सोध्यो भने नेपाल हो भन्दा फरक पर्दैन, त्यो दृष्टान्तले बताएको छ। त्यसैले उहाँ एउटा चान्ने चुन्ने मान्छे नभएर उहाँ चाहिँ एउटा चाहिँ समाज, नेपालको नेपाली समाजलाई अब भनौँ आफ्नो चाहिँ भाषा बोली परिस्थितिले होइन।
तर तपाईँले यसो भनिरहँदाखेरि एक थरी मान्छेहरूले चाहिँ यही समाजका मान्छेहरूले उहाँलाई चाहिँ अनावश्यक रूपमा उठाइयो होइन होइन भनेर त्यति जति महत्त्व दिनु पर्थ्यो त्यति त्योभन्दा ज्यादा महत्त्व दिइयो। युट्युबरहरूले चाहिँ पुरै उहाँलाई चाहिँ एउटा माई खाने भाँडो बनाइयो भन्ने खालको आरोप पनि लाउँछ। यो समाजमा जस्तै भेलु बाजे जस्ता व्यक्तिहरू, उहाँसँग केही कला त भए हो नि होइन,
यस्तो हो, तपाईँ एउटा कुरो होइन, तपाईँले सञ्चार चलाउनु भएको छ भने तपाईँले युट्युबबाट एउटा फलोवर्स बढाउनु, भ्युज बढाउनु, जनताले जानकारी पाओस् भन्ने कुरा तपाईँको नागरिक दायित्व हो, राज्यले दिएको चाहिँ अधिकार हो।
एउटा हाँसी मजाकको लागि अब यसलाई कसरी लिनुहुन्छ?
त्यो त चाहिँ के छ भन्दा जुन तरिकाले पनि परिभाषा गर्न सकिन्छ। हेर्नुहोस्, किन भन्दा आज त यो नेपाली जगतमा बिग हाउस मिडियाहरूले त देशको लागि त घातक काम गरेका त उदाहरण आइसकेका छन्, नाम कति लिने भने यहाँबाट जस्तो चाहिँ के भन्दा सामाजिक सञ्जालमा युट्युब च्यानलहरूबाट चाहिँ समाजमा भएका जस्ताका तस्तै घटनाहरू पस्केको हुनाले राज्यलाई खबरदारी र बदमासी गर्ने नियन्त्रण चाहिँ के भन्दाखेरि सजग गराउने र काम त यहाँले गर्नुभएको छ। यसलाई सबैलाई धन्यवाद छ। अब कतिपय चाहिँ के हुन्छ, अब उसले चाहिँ के भन्दा पारिवारिक स्ट्यान्डहरू अथवा यी कुराहरूलाई लिएका छन्, त्यो पनि आचार संहिता डेभलप हुनुपर्छ। आफ्नो युट्युबबाट चाहिँ के भन्दा भनौँ त्यस्ता चाहिँ समाजलाई असर पर्ने कुराहरू लिन्छ भने उसको पनि इमेजलाई आफूले तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर के त भन्दा स्ट्यान्डबाजी भन्दा पनि प्रयोग त गरियो, दारू पनि खुवाउने, त्यहाँबाट भन्न पनि लगाउने, अब त्यो जुन दृश्यहरू अब त बुढा पाका भएर नि त्यसलाई नजरअन्दाज गरे हो। ती अब भेलु बाजेले जुन काम गरेन त्यो यङ यङ स्टेजका चाहिँ यङ टिनेजर केटाकेटी हुन्थ्यो भने त त्यसको अर्थ त समाजमा विकृति विसङ्गति यस्ता शब्द प्रयोग गर्ने यहाँ त्यहाँ भन्ने खालको सन्देश आउँछ। तर किन उहाँ एउटा वृद्ध अवस्था र उहाँको बोली चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ अपाच्य भए पनि यस्तै हो भने रमाइलो ठट्टाको रूपमा लाग्यो हुनाले नेपाली समाजले डाइजेस्ट गरे हो। हेर्नु, तर वास्तवमा जुन शब्दहरू जे आए ती शब्दहरू त पाचन योग्य त छैनन् नि कतिपय कुराहरू। तथापि चाहिँ के भन्दा उहाँमा चाहिँ रहेको एउटा अर्ग्यानिक कुराहरू नेपाली समाजहरूको परिस्थितिलाई उहाँले चाहिँ एउटा हास्य व्यङ्ग्यको रूपमा, टिकटकको रूपमा जसरी एउटा सन्देश दिएर चाहिँ समाजलाई एउटा हँसाउने भनौँ रमाइलो गर्ने जुन काम गर्नु हो, त्यसले उहाँ चाहिँ धन्यवादको पात्र पनि हुनुहुन्छ। तथापि चाहिँ के भन्दाखेरि कतिपयले चाहिँ मिसयुज गरेका अवस्था पनि छन्। अब त्यो धेरै विश्लेषण त नजाउँ, दुःखद अवस्था हो। यस्तो एउटा व्यक्तित्व अझै पनि अब 75 80 76 वर्षको उमेर खासै होइन। उमेरमा चाहिँ सबै प्राणीमा सबभन्दा चाहिँ दीर्घजीवी 100 वर्षको टेन्टेटिभ 100 वर्षको उमेर लिएर जन्मेको मान्छे हुन्छ। तथापि चाहिँ उहाँको चाहिँ उपचारको क्रमबाट सही भएको अवस्थामा रक्सी पनि के भन्दा रक्सीले चाहिँ त भनौँ यो आन्द्रा खतम पार्छ, दिमाग खतम पार्छ। रक्सी त वास्तवमा के भन्दा सेवन गर्ने चिजै होइन। यसले चाहिँ आर्थिक चाहिँ क्षति हुन्छ, सामाजिक क्षति हुन्छ, पारिवारिक क्षति हुन्छ, कलह हुन्छ, झगडा हुन्छ, उत्तेजना हुन्छ। त्यो हुनाले के भन्दा मादक पदार्थ भनेको चाहिँ यो राम्रो पक्ष होइन, समाजमा यसलाई प्रायोरिटी दिनु हुँदैन विभिन्न बहानामा होइन। तर मान्छेले के हुन्छ भन्दा मादक पदार्थ सेवन गरेपछि विभिन्न खालका झगडाहरू जन्मेको अवस्था छ। उहाँलाई मादक पदार्थ सेवन गराएर के भन्दाखेरि एउटा भनौँ एउटा उहाँलाई प्रयोग के कतिपय अवस्थामा प्रयोग गरिएका कुराहरू पनि छन्।
हाँसी मजाकमा प्रयोग गरे
त्यो एउटा चाहिँ गलत पक्ष पनि हामीले भन्नु नै पर्दछ। तथापि अहिले दुःखद घडीमा अब चाहिँ उहाँको चाहिँ भनौँ अब चिरशान्तिको कामना र चाहिँ यदि यो कुरा समाजमा आए तपाईँले भन्नुभयो, म एउटा चाहिँ के भन्दा यस्ता दर्जनौँ घटनाहरू अनुसन्धान गरेको पाटो बाटो अनुभव ज्ञान विज्ञता क्षमता योग्यता दक्षता हामीले चाहिँ भनौँ अहिलेसम्म मैले चाहिँ विगतको भनौँ 43-44 जिल्लामा नेपालको चाहिँ सन्दर्भमा विभिन्न चाहिँ एक्सन अब अपरेसन होइन यावत कुराहरूलाई गरेको सन्दर्भमा चाहिँ यो प्रहरी अनुसन्धानबाट चाहिँ अलिकति हुने के हुन्छ भन्ने कुरामा यहाँले बोलाउनु भयो होइन। मैले चाहिँ यो कुराहरूलाई भन्नु नै पर्ने एउटा बाध्यता पनि भयो, मैले भनी पनि दिएँ। तर के भन्दा आरोप लागेकोलाई आरोप पनि हो, उहाँलाई कारवाही गर्नुपर्छ, जेलै हाल्नुपर्छ, अन the spot डेथै गर्नुपर्छ, no excuse, no FIR, no inquiry, no investigation भनौँ भन्ने कुरा होइन। तथापि आइसकेको कुरालाई उहाँले पनि अब जब आरोप आएपछि त आरोप त प्रतिवाद गर्नै पर्यो। उहाँले अब उहाँले नगर्नु भएको अनुसन्धानले बतायो, उहाँले सफाइ पाउनुहुन्छ।
क्ल्यारिफाई
उहाँ चाहिँ संलग्न भएको प्रमाणले देखाउँछ भने त अब प्रमाणको सामान्य तर्कले त काम गर्दैन। अब मैले होइन छैन यस्तो भनेर अब प्रमाणले घेऱ्यो भने के गर्नुहुन्छ? प्रमाणले घेरेर उहाँ दोषी ठहर हुन्छ, कारवाही हुन्छ। कारवाही के हुन्छ भन्दा सर्वस्व जन्मकैद हुन्छ, जघन्य अपराध हो यो। नेपाल चाहिँ प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले अनुसन्धान गर्ने यो पाटो हो। त अनुसन्धानको प्रक्रिया सुरु भएको छ। पोस्टमार्टमको माटोलाई मेबी बुटोल मेबी काठमाडौँ ल्याउने कुराहरू पनि चलिरहेका छन्। त्यसले गर्दाखेरि अहिले यतिसम्म दुःख लाग्दो कुरा मैले सुने, उहाँको दाह संस्कार गर्नलाई पनि पैसा छैन, पोस्टमार्टम ल्याउनलाई पनि पैसा छैन भन्ने कुराहरू आयो। यस्तो त्यस्ता कुराहरूमा स्थानीय प्रशासन, वडा भन नगरपालिका ती सब गर्नु पऱ्यो नि। जनताको लागि चाहिँ स्थापित भएका चाहिँ उसले पछिको भनौँ पोस्टमार्टमको लागि पैसा छैन अथवा चाहिँ के भन्दा पनि दाह संस्कार गर्नको लागि पैसा छैन भने त राज्यको चाहिँ यो दायित्व कहाँ गयो? दायित्व राज्य किन अन्ध भयो? राज्य किन निकम्मा भयो? तर यो हुनाले त के भन्दा राज्यले चाहिँ अब भनौँ जनताको चाहिँ यावत जन्म मृत्यु र चाहिँ सुरक्षा, घाँस बाँस कपासका ग्यारेन्टी, शिक्षा स्वरोजगार यावत कुरामा त राज्य किन चाहियो? राज्यले चाहिँ जनतालाई सुख दिनको लागि, विकास निर्माण गर्नको लागि, देशलाई सबल समृद्ध विकासशील बनाउनको लागि होइन, युवा देशमा युवा स्वरोजगार गर्नको लागि, शिक्षामा चाहिँ डाइनेस्टिक चेन्ज गर्नको लागि, कृषिमा वैज्ञानिकरण गर्नको लागि, हामीसँग भएका अपार भनौँ प्राकृतिक सम्पदालाई विश्व बजारमा लगेर चाहिँ देशको भनमा काया पलट गर्नको लागि यस्तो सुन्दर रमणीय हरेक सम्भावना भएको देशलाई राज्यका शक्तिहरू सरकारहरूले उही लठैत पाराले गठबन्धन समीकरण प्रधानमन्त्री राष्ट्रपतिमा लैलैमा परेर चाहिँ आफ्नै पद र लिनको र आफ्नै सन्तानको भरण पोषणको लागि भएको अवस्था देखिया त अब त्यसरी चल्दैन। त्यसरी राज्य भनेको हरेक चाहिँ व्यक्ति हरेक नागरिकको अभिभावक हो। जनता भनेका चाहिँ राज्य सरकारका के सन्तान हो। त्यसैले एउटा अभिभावकले सन्तानलाई आइपर्ने चाहिँ भोकमरीदेखि खान पाएको छ कि छैन, रोग व्याधि, कम्तीमा शिक्षा र स्वास्थ्य त फ्री गर्नु पर्यो देशमा। यदि कसै चाहिँ कम लासै चलाउन सक्ने छैन, उसको चाहिँ के धार्मिक संस्कार अनुसारले काजक्रिया गर्न सक्ने छैन भने त्यसको पनि त सरकारले व्यवस्था गर्नु पर्यो। त्यो भने राज्यको दायित्व।
भनेपछि सर्वसाधारण जनता जे हुन्छ त्यो उसमा हजुर
त्यो यस्ता कुराहरू सुन्दा अब भेलु बाजेको चाहिँ के भन्दा अहिले दाह संस्कार गर्न, पोस्टमार्टम गर्न लैजानलाई पैसा छैन भन्ने कुराहरू त्यहाँबाट आउँदाखेरि हामीलाई अलिकति पीडा बोध भएको अवस्था पनि हो। यो जिम्मेवार त्यहाँको जिम्मेवार स्थानीय प्रशासन हुनुपर्छ।
त्यहाँको स्थानीय सरकारले पनि हेर्नु।
स्थानीय त के भन्दा जनप्रतिनिधि हुनुपर्छ भने नभए स्थानीय जनप्रतिनिधि किन चाहियो, वडा सदस्य अध्यक्ष किन चाहियो, नगरपालिका किन चाहियो, सिडिओ साहबलाई त्यहाँ गएर लगेर किन राख्नु पर्यो भने यावत कुराको लागि व्यवस्थापन सम्पादन गर्नको लागि राज्यले यस्ता कुरामा अब दाह संस्कार गर्नलाई पैसा छैन भन्ने कुरा आउँदा म अत्यन्त चाहिँ यो मामलामा चाहिँ पीडाबोध भएको अवश्य पनि हो।